Paint presents Comedy Night with Champions. Title sponsor
Silk Range from Berger Paints.
Powered by Sun Nepal Life Insurance. Powered by Honda. Co-sponsored by Current 2-in-1 Chatpat Noodles. Internet partner
Dish Home internet भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Pipes and Fittings partner Dolphin Pipes and Fittings. जीवनभरको सुरक्षा। Skin care partner
Face wash, दाग रहित छाला र कोमल सफाइको लागि।
Plumbing partner
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Supported by Sunban. Supported by
Malco Store, free delivery अमेरिकाभरि। www.malco.store।
We are with Lumbini Lions. Ticketing partner
अब हरेक day my pay.
Makeup partner Plus Beauty Studio. Digital partner OSR Reality, exclusively on Himalaya TV SD. It's a presentation of 3 Production.
Welcome to Berger Paints presents Comedy Night with Champion, powered by Sun Nepal Life Insurance, powered by Honda. त्यसै गरी हाम्रो co-sponsored by Current 2-in-1 Instant Noodles रहेको छ। इन्टरनेट पार्टनर हो हाम्रो डिस होम, प्लम्बिङ पार्टनर हो मार्बल, स्किन केयर पार्टनर हो Joy Papayasan, pipes and fitting partner रहेको छ डल्फिन जीवनभरको सुरक्षा, supported by Yeti Carpet, supported by Malco and supported by Sunban. हाम्रो प्लम्बिङ पार्टनर हो मार्बल। यसपछि तपाईँहरूलाई भन्न चाहन्छु, हामीले योचोटिको एनपिएलमा लुम्बिनी लायन्सलाई साथ दिँदैछौँ। त्यसै गरी टिकटिङ पार्टनर हो माइपिए। पुनः स्वागत छ कार्यक्रम कमेडी नाइट विथ च्याम्पियनमा। वेल, आजको एपिसोड सुरु गर्नुभन्दा अगाडि हाम्रो यो आज वेनसडेको दिन सुरु गर्दैछौँ, किनभने दिपा दिदी गत शनिबार एकदम बिजी हुनुहुन्थ्यो, एकदम व्यस्त। उहाँ चाहिँ युके जानुभएको थियो अवार्ड थाप्नको लागि। अवार्ड सवार्ड थापेर दिपाश्री दिदी आइसक्नु भएको छ। त्यही भएर दिपाश्री दिदीलाई सिधै लन्डनबाट स्वागत गरौँ। Please welcome our favourite Dipashree Niraula.
नमस्ते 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 नमस्ते।
ओके दिपा दिदी, अब आज तपाईँ एकदम झलमल्ल बलेर आउनु भएको छ, किन हो यस्तो?
कस्तो कुरा गर्नुभएको विशालजी, आज हाम्रो यो कार्यक्रमको स्पोन्सर नै बर्जर भएपछि म कलरफुल हुनु परेन?
ओहो, सबैभन्दा पहिला त दिदी कस्तो रह्यो अवार्ड फङ्सन लन्डनको?
इन्फा अवार्ड एकदमै रमाइलो प्रतिष्ठित अवार्ड भयो, जसमा छक्का पन्जा 5ले 5वटा अवार्ड जित्यो।
ओहो,
अनि यो सबै then फेरि दर्शकको हो। हजुरहरूलाई धन्यवाद। एकदमै भव्य भयो, त्यहाँको मेयरहरू सबैले सपोर्ट गर्नुभयो। जे होस्, विदेशमा गरेको अवार्ड नेपालको यति धेरै दर्शकहरूको उपस्थिति थियो कि एकदमै खचाखच नेपालै बसे जस्तो फिल भएको थियो।
ओके, धेरै धेरै सफलताको लागि धेरै धेरै शुभकामना। विशेष गरी विदेशमा रहनुहुने नेपाली आप्रवासी नेपालीहरूलाई हामीले धेरै धेरै धन्यवाद भन्नुपर्ने हुन्छ, किनभने नेपाली कलाकारको विदेश भ्रमण यस्ता यस्ता कार्यक्रमहरू उहाँहरूले गरिदिनु भएको छ। त्यस कारणले हाम्रो भाषामा बनेका चलचित्रहरू विश्वभरि पुग्ने गरेका छन् यस्ता यस्ता इभेन्टले। एकचोटि विदेशमा रहनुहुने इभेन्ट अर्गनाइजरको लागि ताली बजाउँ प्लिज। वेल, thank you दिदी, अब हजुर सिटमा बस्नुहोला।
हस्, जय बर्जर। Thank you. नमस्ते नमस्ते।
वेल, अबको क्रममा चाहिँ पालो भएको छ गेस्टहरू बोलाउने। अनि हामीले चाहिँ यो हाम्रो कमेडी नाइट्समा चाहिँ विभिन्न फिल्डमा आफ्नो योगदान दिनुहुने साथीहरूलाई गेस्ट बोलाएर चाहिँ इन्टरटेन गर्ने कोसिस गर्ने गरेको छौँ, किनभने सबैले आफ्नो क्षेत्रमा उत्तिकै योगदान दिनुभएको छ।
त्यसै उद्देश्यका साथ आज चाहिँ म्युजिक भिडियोबाट कलाकार र कोरियोग्राफर बोलाएका छौँ। हामीले कोरियोग्राफर दुईजना बोलाएका छौँ, गम्भीर विष्टजी र मौसम हिमालीजी, र उहाँहरूले नायिकाहरू लिएर आउँदै हुनुहुन्छ गीता ढुङ्गाना, अञ्जली अधिकारी, कविता नेउपाने एन्ड एलिना रायमाझी। नमस्ते। ओके, सबभन्दा पहिला त म्युजिक भिडियोको स्टारहरूलाई आज हाम्रो कार्यक्रममा स्वागत छ। यहाँहरूले समय निकालेर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब सुरु गरौँ गम्भीरजीबाट। गम्भीरजी, तपाईँले हालसालै अवार्ड जित्नु भएको छ भन्ने मैले गाई गुई हल्ला लन्डनतिरबाट सुनेको थिएँ, के हो कुरो?
मलाई पनि दिदीको स्ट्याटस देखेर थाहा भयो अवार्ड पाएको छु भनेर। अनि खासमा लन्डनको टिकट पनि पठाउनु भएको थियो, यो साल लास्टै व्यस्त भयो, त्यही भएर उडिनँ म। त्यता नउडेकोले गर्दा आज यता उड्न आएको।
सही।
ओके, गम्भीरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
Thank you दाइ।
सो मौसमजी, 6-7 वर्ष अगाडि म म्युजिक भिडियोमा गर्दा त हामीले धेरै काम गऱ्यौँ गम्भीरजी र मैले, उहाँहरूसँग मैले काम गर्ने अपर्च्युनिटी पाइनँ त्यो बेलामा। त्यतिखेर चाहिँ म्युजिक भिडियो साह्रै दुःखले गरिन्थ्यो नि होइन, 8-10 वर्ष अगाडि। बिहानै 6 बजे उठेर सेटमा गयो, त्यसपछि एउटा चाउचाउ उमालेर भुलुक्क खायो, अनि सुटिङ गऱ्यो, दिनभरि सुटिङ सिद्धिएपछि बेलुका आएर सिनामङ्गलमा भात खायो हुन्थ्यो हाम्रो सेड्युल। अहिले पछिल्लो समयको म्युजिक भिडियोको छायाङ्कनहरू कसरी भइरहेछ, त्यसमा केही सुधार आयो कि?
म पनि त्यति बेला चाहिँ ब्याक डान्सर नाच्थेँ, कोरसमा थिएँ।
हजुर।
त्यति बेला चाहिँ मैले पनि त्यो समय चाहिँ भोग्नु चाहिँ भोगेँ।
हजुर,
तर अब जब म चाहिँ डिरेक्सन कोरियोग्राफी पार्टतिर आइराख्दाखेरि चाहिँ अलिक व्यवस्थित भएको छ, अलि अब आफ्नै किचनहरू हुन्छ, अब सबैको टाइम सेड्युल हुन्छ, जो पहिलेको भन्दा अहिले चाहिँ एकदम व्यवस्थित चाहिँ छ।
धेरै धेरै राम्रो कुरा हो यो। ओके, अब एलिनाजीको त उहाँले गरेका गानाहरू त काफी धेरै हिट त छँदैछन्, साथसाथै उहाँको चाहिँ आफ्नै दोहोरी पनि छ। अनि हजुरलाई चाहिँ म्युजिक भिडियोमा डान्स गर्न मजा आउँछ कि आफ्नो दोहोरी साँझमा?
डान्स गर्न त म्युजिक भिडियोमै मजा आउँछ कि, तर जे होस् कर्मथलो हो नि त दोहोरी साँझ पनि, त्यही भएर दोहोरीमा काम गर्न नि मजै आउँछ।
हजुर, यहाँलाई पनि हाम्रो कार्यक्रममा स्वागत छ। कविताजी, कस्तो लागिरहेछ आज हाम्रो कार्यक्रममा आउँदाखेरि?
हजुर, एकदम खुसी लागिरहेछ, रमाइलो लागिरहेछ, टन्नै हाँस्न पाइन्छ होला जस्तो लागिरहेछ।
सो गीताजी, म चाहिँ सकेसम्म, गीताजीले चाहिँ सकेसम्म बोल्दिनँ भन्ने उहाँको कुरा थियो होइन, तपाईँ यति राम्री मान्छे नबोलिकन हुन्छ त?
हजुर हो। होइन, त्यस्तो होइन, राम्ररी बोल्न जान्दिनँ अनि त्यही भएर पनि हो।
ओहो, अञ्जलजी तपाईँलाई स्वागत छ।
धन्यवाद।
एनिवेज, म्युजिक भिडियोका 6 जना साथीहरूलाई एकचोटि स्वागत गरौँ।
ओहो,
नमस्कार, नमस्कार, नमस्कार।
नमस्कार नमस्कार।
म चाहिँ तपाईँहरूको music video director Serious Bista.
ओहो, सिरियस विष्टजी।
ओहो दिपा,
हजुर।
चुप्पा। ओहो, नमस्कार भन्दा पनि चुप्पा। अक्खा बवाल। एउटा म्युजिक भिडियो छ, गर्नुहुन्छ?
ओहो,
गर्नुहुन्छ? ओहो, तपाईँको हात दिनु न। म आज गीतामाथि हात राखेर भन्न चाहन्छु, गीता, I'm sorry, I'm sorry, म अञ्जली अधिकारीको फ्यान हो। साँच्ची अञ्जली, तिम्रो अधिकारी खोइ? यदि तिम्रो अधिकारी कोही छैन भने म पनि सिङ्गलै हो। विशाल दाई, तपाईँसँग म एकदमै रिसाएँ आज।
हजुर, किन?
मलाई मनपर्ने मोडल नै ल्याउनु भएन।
को मनपर्छ त? कुन मोडल मनपर्छ?
मलाई त नोकियाको 1200 मोडल मनपर्छ हजुर। मैले साँच्ची भन्दाखेरि 200 जना मोडल रिजेक्ट गरिदिइसकेँ।
ए
मलाई त एकदमै राम्री मनपर्छ, त्यही भएर मैले युकेबाट मगाएको छु। 200 जना रिजेक्ट भइसक्यो। 201मा कोही हुनुहुन्छ भने आउनुहोस् त प्लिज।
200 एला
नमस्ते,
नमस्ते।
मेरो नाम चाहिँ फुलकी थुङ्गा विथ सम जुङ्गा।
ए भाइ, त्यहाँ पछाडि कोही अडिसनलाई बसिरहेछन् भने तिनीहरूलाई घर पठाइदियो, मलाई यही मोडल मन पर्यो। ओ my God, मलाई त कस्तो मन पर्यो कि एक्कासी, म त सिरियस भएँ एक्कासी। ओहो, नाइस टु मिट you.
ओ 98 6 12 2 1 3।
ओहो, हातै मिलाउन है।
हो सर, हक नै गरौँ न।
अनि म्यामको नाम चाहिँ के हो?
मेमको नेम? खोइ सर, मलाई त थाहा नै भएन, मलाई त सरले मात्रै पढाउनु भएको।
हामीले सिधै युकेबाट मगाएको नि त हजुर।
हजुर, सिधै युके उत्तराखण्डबाट आएको। नमस्ते।
अनि ठिक छ, बरु अब कामकै कुरा गरौँ न है।
भयो सर, कामको कुरा त आज गर्दै नगरौँ, मेरो त कस्तो ढाड दुखिरहेछ। ओ my God,
म त फसेँ कि क्या हो, ए के आइलाग्यो यो।
किन सर?
अनि सर सुन्नु, ए म्याम है, सरी है, जोगाले हजुर मलाई त झुक्कै आयो।
छ्या, म त यता बस्छु भयो। ला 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 ला।
ओहो, तर मलाई मन चाहिँ पर्यो है फेरि, हजुर चाहिँ युनिक लाग्यो मलाई त।
के सर?
हजुरले यो जुङ्गा चाहिँ किन पाल्नु भयो हजुर?
ओहो सर, यो जुङ्गाको त लामो कहानी छ नि। म चाहिँ पहिला स्ट्रगल गर्न है उत्तराखण्डबाट काठमाडौँ आएको है, युकेबाटै भनौँ न।
हजुर हजुर,
अनि धेरैजना डिरेक्टरसँग मैले चाहिँ है त्यो के भन्छ अरे त्यो, हो सर, त्यही दिएको मैले।
अडिसन होला
त्यो दिँदाखेरि चाहिँ है अब ट्राई सम डिफ्रेन्ट, अलग केही गर भन्ने है। अनि सबै मोडलहरूलाई हेर्छु सेम सेम लाग्छ, अनि जुङ्गा राखेर गर्नु थालेदेखि त म त डिफ्रेन्ट भएँ नि।
हजुर, आइहाल्नु भयो है हजुर। अनि एउटा प्रश्न के म्याम, हजुरको एक्चुअली चाहिँ के छ?
ओहो, एक्चुली भन्नुभएको?
हजुर
एक्चुली भन्दा पहिला चाहिँ हाम्रो काठको एक्चुली थियो है, अनि त्यसपछि 72 सालको भूकम्पले भत्काएपछि अहिले चाहिँ हाम्रो एक्चुली आरसिसी छ।
के हो यो?
हजुर त मोडलतिर भन्दा पनि आइल्स गरेर अमेरिकातिर जानु हजुर।
आएछ है
अडिसन लिउँ होला हजुर।
अडिसन भन्नुभएको?
हजुर हजुरलाई क्याटवाक आउँछ?
आउँछ नि।
ल एकचोटि हेरौँ न।
Please music. हा हा हा।
भयो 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 भयो, मलाई तपाईँको क्याटवाक त डर लाग्यो नि, फर्किँदा त मुखमा मुसा च्यापेर आउनुहुन्छ जस्तो रहेछ हजुर।
अलिकति स्पिड गरिदिउँ है। किन सर?
अब एग्रिमेन्टै गरौँ है।
त्यस्तो चिज त म गर्दिनँ है सर। नयाँ नयाँ मोडल आउनु पऱ्यो, हेर्नु न, हाम्रो अलिकति पनि यिनीहरूले गन्दैन नि। एग्रिमेन्ट गरौँ अरे सिधै। झन् अघि भनेको मैले ढाड दुखेर आज केही गर्न सक्दिनँ भनेको त। सर साँच्ची हाम्रो म्युजिक भिडियोको सुट चाहिँ कहाँ हुन्छ?
हाम्रो सुटिङ चाहिँ विदेशमा हुन्छ, कालापानी लिपुलेख।
वाउ, कुन ठाउँ?
त्यही भएर सुटिङ चाहिँ हतार हतारमा गर्नुपर्ने छ। यो जेनजी सरकारले फेरि ठ्याक्कै फिर्ता ल्याइहाल्यो भने सुटिङमा विदेशमा सुटिङ गरेको भनेर गफ लाउनै पाइन्न हजुर।
नाइस आइडिया सर। म त ओके सर, हजुरले जहिले भन्नुहुन्छ म तहिले सुटिङमा जान्छु नि।
हुन्छ ल।
हुन्छ नि।
अनि तिमीले म्युजिक भिडियोको लागि चाहिँ के काम गर्नुपर्छ भन्दाखेरि होइन, तिमी एज अ मोडल नाच्न जान्छौ कि जान्दैनौ चाहिँ मलाई मतलब छैन, तर तिमीले एज अ मोडल गाउन चाहिँ जान्नुपर्छ।
के गर्नुपर्छ? हो ला स्वरो लेखेको सर, ला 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 ला।
गाउन आउँदैन
सर एउटा कुरा बिर्सिनु पनि गाह्रो मात्रै हुँदैन नि।
हजुर? के कुरा बिर्सेँ मैले?
अनि मलाई नाच चाहिँ कसले सिकाउँछ त?
के गर्नुपर्छ? नाच कसले सिकाउँछ? एउटा राम्रो कोरियोग्राफर चाहिन्छ त्यसको लागि त है।
हो र, राम्रो त कोही देख्दैन त। अनि तपाईँ नै सिकाउनु न सर।
होइन, गम्भीरजीले सिकाउनुहुन्छ कि जस्तो लाग्यो मलाई।
ओ वाउ, सो स्विट। गम्भीरजी हो हजुर। सरले भन्नुभएको हजुरले डान्स सिकाउनुहुन्छ अरे नि त।
सर सिकाइदिनु भयो भने राम्रो हुन्थ्यो भनेर हजुर। लौ न हजुर।
आउनु न सर।
सित्तैमा केही कामै गर्न मन लाग्छ।
नाच्छु गीतैमा छु गीतैमा, म्युजिक भिडियो खेल्न पाए खेल्छु सितैमा। सिकाउनु न सर।
ए ल ल गाउनु, सँगसँगै फलो गर्नुहोस्। ल ल 5 6
7
7 8 12।
ए म किन एक्लै, म किन एक्लै अलिक अड देखियो कि।
वाउ,
लु फलो गरौँ।
हजुर बिचमा होइन, छेउमा बस्नु न।
ल 5 6 7 गो।
सर यो जान्दिनँ कि यसलाई समातेर सिकाइदिनु न सर।
5 6 7 गो।
गाउँछु सितैमा, नाच्छु सितैमा, गाउँछु गीतैमा, नाच्छु सितैमा, म्युजिक भिडियो खेल्न पाए खेल्छु सितैमा, गाउँछु गीतैमा।
गम्भीर सर, गम्भीर सर,
भयो सर,
हजुर
गम्भीर सर, तपाईँले अलिकति आफ्नो हातको ख्याल गर्नु है, कहाँ गइरहेको मलाई थाहा है। जाउँ हिँड्नु, तपाईँलाई त म कफी खुवाएर फ्रेस बनाउँछु।
गएँ ल।
Welcome back. यो हो Berger Paints present Comedy Night with Champion, powered by Honda, powered by Sun Nepal Life Insurance. हाम्रो को स्पोन्सर बाई स्पोन्सर रहेको छ करेन्ट 2 in 1 चटपट नुडल्स। इन्टरनेट पार्टनर हो डिसम, प्लम्बिङ पार्टनर हो मार्बल, त्यसै गरी स्किन केयर पार्टनर हो हाम्रो जोए पपयासन। पाइप्स एन्ड फिटिङ पार्टनर रहेको छ डल्फिन जीवनभरको सुरक्षा, supported by Yeti Carpet, supported by Malco and supported by Sunban. हामीले एनपिएलमा साथ दिइरहेको छौँ लुमिने लाइन्सलाई र यदि हाम्रो यो सो लाइभ हेर्न चाहनुहुन्छ भने माइपेबाट सिट बुक गरेर आउन सक्नुहुनेछ। तर आज हामीसँग चाहिँ लाइभ हेर्नको लागि चाहिँ मनास्लु कलेजबाट विद्यार्थीहरू लिएर आउनु भएको छ। सो प्रिन्सिपल सर पनि हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्ते, तपाईँलाई स्वागत छ कार्यक्रममा।
हस्, thank you so much.
हजुरको शुभ नाम?
मेरो नाम राजन श्रेष्ठ।
आज यो के अरे कलेजमा पढाउनु पर्ने विद्यार्थी लिएर हेर्न आउनु भएको छ होइन, यो चाहिँ के कारणले र कसरी जुर्यो त हजुरको?
Manaslu World College Home for Future Leaders यो चाबेल 7 चुचेपाटीमा छ।
हजुर
र हाम्रो चाहिँ विशेष गरी होम फर फ्युचर लिडर्स भनेपछि हरेक तह र तब्कामा विद्यार्थीको अन्तर्निहित प्रतिभालाई चाहिँ प्रस्फुटित गरेर जुन क्षेत्रमा हुन्छ, चाहे कमेडीमा होला अथवा चाहिँ सिङ्गिङमा होला होइन, अथवा खेलकुदमा होला अथवा केमा अभिनयमा होला, त्यसमा स्टुडेन्टहरूलाई चाहिँ जे क्षेत्रमा चाहिँ इन्ट्रेस्ट छ त्यसैमा चाहिँ उनीहरूलाई एउटा लिडर बनाउनको लागि चाहिँ हामीले अहोरात्र खटिरहेछौँ। र त्यसमा विशेष गरी यो हाम्रो साइन्स फ्याकल्टीको सृजना ढुङ्गेल म्याम र रूपक कोइराला सर पनि आज यहाँ विद्यार्थी भाइ बहिनीहरूलाई लिएर आउनु भएको छ। र विशेष गरी साइन्स स्टुडेन्टलाई नै हामीले किन लिएर आयौँ भन्दाखेरि उनीहरू चाहिँ एउटा के हुन्छ भने पढ्दा पढ्दा फेरि चाहिँ उनीहरूलाई एउटा रिफ्रेसमेन्ट पनि चाहिने हुन्छ नि त होइन। र यो जस्तै हामीले टेलिभिजनमा त हेरिरहेछौँ, युट्युबमा पनि हेर्छौँ, यो कार्यक्रम एकदमै राम्रो छ। अहिले हामीले यहाँ बसिरहँदा नै यो हाँस्दा हाँस्दा होइन एकदमै यो एउटा थेरापीको रूपमा काम गर्छ नि त यसले।
हजुर,
त्यो भएर जसले धेरै हाँस्न जान्यो होइन उसले धेरै बाँच्न पनि जान्दछ। त्यो कुरा चाहिँ थ्योरीमा मात्र होइन, प्र्याक्टिकली हाम्रो स्टुडेन्टलाई सिकाउनुपर्छ भन्ने हिसाबले यहाँ हामीले टाइम लिएर आएका छौँ। यो नेपालमा यति पपुलर यो कार्यक्रममा चाहिँ जुन हाम्रो मनास्लु वर्ल्ड कलेजलाई स्थान दिनुभयो, हाम्रो भाइ बहिनीहरूलाई यो मौका दिनुभयो। अरू एपिसोडहरूमा पनि यदि यहाँ चाहिँ टाइम मिल्यो भने हामी चाहिँ स्टुडेन्टहरू अथवा फ्याकल्टीहरू लिएर आउनको लागि चाहिँ हामी सधैँ तयार छौँ। र यो जुन हाइट अहिले नेसनल्ली यो चाहिँ हाम्रो कमेडी नाइट विथ च्याम्पियन्सले लिएको छ, अझै यसले इन्टरनेसनल्ली चाहिँ एकदमै हाइटमा जान सकोस् भन्ने शुभेच्छा पनि दिन चाहन्छु। Thank you.
हस्, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद, thank you.
भण्डारी, ब्याक स्टेजमा त तिम्रो कुरा काट्दै थिए केटाहरू, यो सोको भ्युज गएको छैन रे भन्ने सुन्दै थिएँ।
हजुर, कसले हौ? कहाँ गएको छैन हौ भ्युज चाहिँ? अनि
खै त्यही त थाहा भयो, कहाँ गएको छ भन्ने थाहा भयो, यता आएकै छैन। तर भण्डारी, तिम्रो लागि मैले एउटा राम्रो चिज गरेको छु है।
के गरिस् हौ?
मैले तिम्रो सो नगरकोटमा गएर हेरेको छु,
के भयो त अनि?
त्यहाँबाट राम्रो भ्युज देखिँदो रहेछ।
भण्डारी, भन्न त नहुने हो, म यहाँबाट गइसके पछाडि म कृषिमा लागेँ।
के भयो त कृषिमा लागेर?
कृषिमा लागेँ, त्यसैले म आज वर माग्न आएको हुँ।
ओहो, के वर माग्छस् त हौ?
गोबर। तिमीसँग गोबर माग्न आएको म।
हे भगवान।
अब केटाले गोरु भनेकै विशाल भण्डारी हो भन्दा रहेछन्। तर भण्डारी, यत्रो समय म चाहिँ अलिकति बाहिर गएको थिएँ।
भन्न,
म चाहिँ मुनमा गएको थिएँ भण्डारी।
अनि मुनमा गएको भए त समाचार बन्नुपर्ने, कहीँ देखिन।
हनिमुनको निज आउँछ त नि। भण्डारी।
हजुर।
यहाँबाट गए पछाडि पनि मेरो लभ पर्यो भण्डारी।
हो र? कोसँग?
109मा कि 10मा जित्यो। मेरो लभ पर्यो तास खेल्नेवालासँग, जुवाडे केटीसँग मेरो लभ पर्यो।
अनि
कुरा गर्न गएँ, उनको घरमा गइसके पछाडि देख्ने बित्तिकै म्यारिजको लागि हो भनिन्। मैले पनि हो भने। त्यसो भए त सुरुमा माल काट्नुपर्छ भन्छन्। होइन, हाम्रो त बिहे हुने हो, हाम्रो त सम्बन्ध हो, अब तिमी पत्नी म पति हुनुपर्छ भनेको, पति त मलाई 3 पति नै चाहिन्छ भन्छ। त्यसपछि मेरो 122मा लभ पर्यो।
कोसँग?
122मा लभ पर्यो फलफुलवालीसँग। फलफुलवालीसँग बिहेको कुरा भयो। गएँ माग्नलाई, गएर दुईजनालाई सँगै राख्छ नि त, कुरा गर्दै थिएँ। अनि मक्ख पार्नलाई तिम्रो फेभरेट हिरो को हो त भनेर सोधेको, शाहरुख खान भने। म पनि इम्प्रेस पार्नलाई हिन्दीमै बोलिदिएँ, मुझे आप अच्छा लगता है भनेको, आप त 250 रुपियाँ किलो छ भन्छ। त्यसपछि मेरो यो लभ नगर्नु पर्ने चाहिँ टिकटकवालीसँग रहेछ। टिकटक बनाउनेसँग चाहिँ लभ गर्नु हुँदो रहेछ।
के भयो त?
लभ गरियो, फोन गरेर बिहानै बोलायो, आउन बेबी तिम्रो मेरो टिकटक बनाउन छ भने। म पनि बिहानै हो त हो, अब गइदिउँ यसो टाँसिएर टिकटक बनाउँदा राम्रै होला भनेर गएँ। गीत थियो कश्मीरे पछ्यौरी दार्जिलिङको रेल। अगाडि पुगेपछि कश्मीरे पछ्यौरीले मलाई बाँधेर मलाई दार्जिलिङको रेल बनाएर म माथि यति नाची, म माथि यति नाची, नाचेर सके पछाडि रेलले धुवाँ निकालेको खोइ भनेर अठ्याउँछ। अब लभ नगर्ने भण्डारी, मलाई यो माया पिरतीले पुग्यो भण्डारी, मलाई यो समाजले यसले समाज बिगार्छ भन्यो, मलाई चरित्रहीन भने, मलाई चरित्रहीन भने पनि म गइनँ। त्यसैले अब लभ नगर्ने भण्डारी।
के त?
अब सिङ्गरै आए पनि लभ नगर्ने, डान्सरै आए पनि लभ, मोडल नै आए पनि ल। आँखाले बोल मायाले मनैले बोले त। हाई अञ्जली।
ओइ भाइ, ओइ, अघि भर्खरै लभ नगर्ने भनेको होइन, आफ्नो बोलीमा अडिनु छैन मुला।
एउटासँग पो नगर्ने भनेको, चार चारजनामा त एउटा मिल्ला नि त।
चारजनासँगै।
My God. Hi Anjali.
Hi.
Myself Prem.
Hi.
Can you give me your hand please? एउटा प्रेमको अञ्जली। अञ्जलीजी, तपाईँ मृत्यु हो।
हजुर।
होइन किन?
किनकि तपाईँ आइसके पछाडि मेरो मुटुको चाल बन्द भएको छ।
रे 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 रे।
अहिले उमेर छ तिम्रो रिरिरी गर्ने? रिरिरी होइन, अब पिण्ड बनाउँदै गर्दा हुन्छ।
अहिले ब्याक स्टेज, ब्याक स्टेज।
अञ्जलीजी, तपाईँ इतिहास हो।
हजुर।
होइन किन?
किन मलाई फर्की फर्की हेर्न मन लाग्छ। अञ्जलीजी, तपाईँको एउटा सुपरहिट गीत छ नि, अरेली काँडैले मलाई त्यही त्यही। मलाई तपाईँको म्युजिक भिडियोमा अलिकति सिकायत छ। तपाईँले म्युजिक भिडियोमा तपाईँको डान्स थियो अरेली काँडैले मलाई च्वासै च्वासै। ओके, अरेली काँडैले मलाई च्वासै च्वासै। यति अग्लो अरेली काँडा तपाईँकोतिर मात्रै हुन्छ होला, हाम्रोतिर खासै हुँदैन।
Oh my God.
भगवान।
गीताजी, तपाईँ त रातो पिरो हुनुपर्ने हुनुभएको छैन, किनकि तपाईँको गीत छ नि, हुन्छु होला रातो पिरो हाई हाई, देखेपछि मेरो हिरो हाई हाई, खोली तारी देऊ न माझी दाई। तर्नुभयो कि अझै बिचमै हुनुहुन्छ?
बिचमै छु।
ओ my God. कविताजी, कविताजीले चाहिँ स्वास्थ्य सम्बन्धी गीतहरू बढी गर्नुहुन्छ।
हजुर।
उहाँको चाहिँ मनपर्ने तिमीले मेरो पेन किलर, गालामा मोही खायो भने भिटामिन बढ्छ कि? गालामा मोही खाएर भिटामिन बढ्छ? गालामा मोही खाएर बढ्ने भनेको त्यही काण्ड साण्ड के के भन्छन् त्यो चाहिँ। ओके। ओ एलिनाजी, hi Elina, how you?
Hi, I'm good.
You are so beautiful.
Thank you so much.
ब्ल्याकमा साह्रै सुहाएको छ।
त्यसको लागि नि thank you. हजुरलाई पनि रेडमा स्वाद छ।
अरू त के भयो? ओ my God. त्यसो भए हाम्रो बिहेको कुरा अगाडि बढाउँ त। म फेरि टु the point आइहाल्छु। एलिनाजीले पनि कृषि सम्बन्धी गीत धेरै गर्नुभएको छ।
कसरी कसरी?
उहाँको गीत छ नि, मक्कै बारी दर्याम दर्याम, हरिया काँक्रा कर्याम कर्याम। अर्को पनि छ उहाँ, तपाईँको के थियो नि फलफुल सम्बन्धी एउटा गीत, होसै उडे त्यसपछि मेरो के भन्ने थियो नि,
होसै कुन गीत हो?
फ्यामिली सोमा नभन्दा हुन्छ होला। Thank you Gambhir sir.
हजुर।
नेपालमा एकजना त्यस्तो व्यक्ति छ जसले केटीहरूलाई नचाउन सक्छ, त्यो हो गम्भीर विष्ट। मौसम सरको पनि म बिग फ्यान। तपाईँ मौसम हिमाली, म सुन्तला पहाडी। ओके, जाँदा जाँदै अब केही लाइनहरू पनि भन्नुपर्ने हुन्छ। यो ब्रो, यो ब्रो, मैले कसको लागि लाइन भनौँ?
कसको लागि हो त? यो
गीताको लागि।
हुन्छ।
गीताजी, हरेक दिन ती परेला झिमी झिमी चाहिएको छ। I swear. हरेक दिन ती परेला झिमी झिमी चाहिएको छ, बेलुका फोन गरेर भन्नु बुढा सिमी चाहिएको छ।
सिम ए
सिमी बुढेसकालमा चपाउन सक्दिनँ। ओके। हरेक दिन ती परेला झिमी झिमी चाहिएको छ, बेलुका फोन गरेर भन्नु बुढा सिमी चाहिएको छ। एउटै त रहेछ हामी दुवैको चाहना, तिमीलाई खुसी चाहिएको छ, मलाई तिमी चाहिएको छ। कविताजी, रसिलो फल किराले खाला विचार गर, पर्खिँदा पर्खिँदै उमेर जाला विचार गर। रसिलो फल किराले खाला विचार गर, पर्खिँदा पर्खिँदै उमेर जाला विचार गर। केही न केही त बनाउँछु भनेकी नै थियौ, तिहारको टीका कि वरमाला विचार गर।
वरमाला, वरमाला।
Okay, thank you. अब जन्ती रेडी गर्दै गर्नु पर्ला। ओके, मेरो फोन आयो, एकैछिन मेरो फोन आयो। मलाई यहाँ बिहेको कुरा मिल्ला जस्तो छ, एकैछिन मेरो फोन आयो। हेलो,
हेलो, प्रेमजी हो?
म प्रेमजी हो।
सुन्नु न, उता जाने बाटो कता हो?
उता जाने बाटो कता हो? कहाँ जाने बाटो?
तपाईँको मनमा।
मेरो मनमा?
हजुर।
के रे? आँखाले बोल मायालु। मेरो चाहिँ उता पर्ला जस्तो छ। I am so sorry guys, मेरो उता बिहा हुन। Thank you so much, love you all.
Welcome back, ब्रेकपछि स्वागत छ। यो हो Berger Paints presents Comedy Night with Champion, powered by Sun Nepal Life Insurance, powered by Honda, co sponsored by Current 2 in 1 Chatpat Noodles. त्यसै गरी हाम्रो इन्टरनेट पार्टनर रहेको छ डिसोम, प्लम्बिङ पार्टनर हो मार्बल, स्किन केयर पार्टनर हो Joy Papaya Sun, pipes and fitting partner रहेको छ डल्फिन, जीवनभरको सुरक्षा, supported by Yeti carpet, supported by Malko and supported by Sunban. त्यसै गरी एनपिएलमा हामी छौँ लुम्बिनी लायन्सका साथमा। यदि यो कार्यक्रम लाइभ हेर्न चाहनुहुन्छ भने तपाईँले माइपेबाट आफ्नो सिट बुक गरेर आउन सक्नुहुनेछ। अब आजबाट हाम्रो टेबलमा तपाईँले बर्जर देखिरहनु भएको छ र बर्जरको टिम पनि आउनु भएको छ। वान अफ the बर्जरको टिम मेम्बरसँग कुरा गर्न चाहेँ। म्याम नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम सोनिया अधिकारी।
सोनियाजी, तपाईँहरू हाम्रो टाइटल स्पोन्सर ग्रुपमा आउनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद।
अब टाइटल स्पोन्सर भइसकेपछि त डेफिनेटली तपाईँहरूले कार्यक्रम हेरेरै आउनुभएको होला। मैले पर्सनली तपाईँलाई चाहिँ तपाईँ चाहिँ कतिको हाम्रो कार्यक्रम हेर्नुहुन्थ्यो भनेर जान्न खोजेँ।
हजुर म त एकदमै हेर्थेँ। म यो फ्यामिली सो भएको भएर म चाहिँ मेरो हस्बेन्ड, मेरो बच्चाहरू सबै फ्यामिली भएर हेर्थ्यौँ। एकदमै मन पर्थ्यो मलाई यो सो चाहिँ होइन।
हजुर,
र हामी इन्कर्पोरेट पनि गर्न मिल्छ कि के तरिकाले आज कम्पनीको लेभलबाट भनेर सोचिरहेको थियो। Since it's a family show अनि कतिजना मान्छेहरूलाई अवेरनेस हुँदैन होइन, आबद्ध हौ भनेर नै हामी चाहिरहेको थियौँ र आबद्ध भयो। हामी धेरै नै खुसी छौँ आज बर्जर फ्रेन्ड्स फ्यामिलीको तर्फबाट र हेरौँ आगामी दिनमा अझै कसरी अगाडि बढ्न सक्छौँ।
अलराइट, धेरै धेरै धन्यवाद। यहाँहरू आएर हाम्रो कार्यक्रम पनि कलरफुल भएको छ।
हस्, thank you,
Thank you so much.
thank you so much.
ओ हर्पलजी, कति हिँड्या हो, कति हिँड्या?
यस्तो हो क्या विशाल दा, कस्तो भनेदेखि पहिला पहिला जस्तो म्युजिक भिडियोहरू बन्न छोडेको, अचेल चाहिँ घरमा बस्दा बस्दाखेरि यो हिँड्न पनि बिर्स्यो कि भनेर खुट्टा तन्कायो क्या विशाल दा मैले।
यत्रो दिन कहाँ थियौ त तिमी? अनि
मैले चाहिँ अहिले कस्तो विशाल दा बसौँ,
बसौँ बसौँ।
म चाहिँ कस्तो भनेदेखि अहिले चाहिँ बाइकमा काम गर्न लाग्यो नि दिपा दिदी।
बाइकमा
ब्याङ्कमा के काम?
अब त्यो म्युजिक भिडियोको प्रड्युसरले चेक दिएको थियो, कहिले पनि साटिन, त्यसमा धाउँदा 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 10 12 10 12 10 15 10 10 5 10 5 भइरहेछ, अनि फुल ड्युटी नै त्यहाँ भइरहेछ मेरो अहिले।
चेक साटिएन अहिलेसम्म?
चेक साटेन। अहिले त म बाइकमा यति धेरै गइसकेँ कि होइन, बैङ्कको गार्ड दाइले पनि तिमीसँग सुर्ती छ होला भनेर माग्न थालिसक्यो। त्यो भएर चाहिँ मलाई एकदमै गाह्रो भइरहेको छ। अहिले चाहिँ केही न केही गर्नुपर्छ भनेर चाहिँ म हिँडिरहेको छु क्या विशाल दा।
प्र्याक्टिस।
ओ हर्पल सर, नर्मल हिँड्न आउँदैन भने तपाईँलाई, खालि स्लो मोसनमै हिँड्नुपर्छ।
हजुर। होइन दा, यो चाहिँ हाम्रो चाहिँ यस्तो प्र्याक्टिस हुन्छ क्या, यस्तो हिँडेन भनेदेखि अञ्जली अधिकारीले पनि मलाई पत्याउँदैन क्या दा, होइन? अञ्जली अधिकारीको कुरा त के गर्नु, कविताले पनि पत्याउँदैन। त्यही भएर चाहिँ यस्तो हो।
ओ हर्पलजी, अनि अब आज तपाईँ आफू आफ्नो मात्रै कुरा गर्न थाल्नुभयो।
हजुर।
मैले यस्तो दिग्गज दिग्गज म्युजिक भिडियोको कलाकार बोलाइदिएको थिएँ।
एक्ज्याक्टली विशाल दा, अब दिग्गज कलाकार भन्न मिल्दैन दिपा दिदीलाई चाहिँ। उहाँ चाहिँ ऐतिहासिक रेकर्ड ब्रेक गरेको छक्का पन्जाको डाइरेक्टर पनि हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ, हाँस्यव्यङ्ग्य कलाकार हो होइन, उहाँ सबै थोक हुनुहुन्छ क्या।
ए हर्पलजी, उता होइन क्या, यता क्या, म्युजिक भिडियोको चाहिँ दिग्गज कलाकार भने कि।
होइन, मैले चाहिँ म्युजिक भिडियो कलाकार भनेको भए भन्थ्यो, दिग्गज भन्नुभयो, त्यही भएर म उतातिर झुकेँ नि त होइन। ओ my God. कविता के छ, ठिक छौ है?
हजुर ठिक छ।
एकदम राम्रो छ है, आराम छ है।
हजुर आरामै।
कविता आउनु भएको छ, अन्जिली आउनु भएको छ, के अरे हाम्रो पनि गीता पनि आएर छ, एली
अनि एलिना, अञ्जली, तपाईँ आफ्नै कलाकारको नाम बिर्सिने यार हर्पलजी। अनि
हाम्रो चाहिँ राइमाजी एलिना पनि आउनु भएको छ होइन, गम्भीरजी पनि आउनु भएको छ, डाइरेक्टर साहब गम्भीर दा के छ हाल हुनुहुन्छ है, मौसम हिमाली पनि आउनु भएको छ।
ठिक छ। यो कपाल चाहिँ तपाईँको यो रावण फिल्मको दारी माथि लगाए जस्तो लाग्यो।
यो स्टाइल हो, यो स्टाइल हो। अनि तपाईँहरू सबैजना कलाकारहरू यहाँ आउनु भएछ त, अनि श्रीकाली चौरमा को नाचिरहेछ? अञ्जली, तिमीले फिल्म खेल्न लागेको हो?
हजुर, खेल्न लगाएको चाहिँ होइन, खेलेको चाहिँ हो।
त्यही त, अनि बाहिर मान्छेहरूले चाहिँ अञ्जली अधिकारी कस्तो हिरोनी पल्टिँदो रहेछ भन्दो रहेछ त। तर अञ्जली अधिकारी एकदमै इनोसेन्ट छ क्या होइन, ऊ चाहिँ एकदमै इनोसेन्ट छ। अस्ति हामी चाहिँ विदेश जाने भनेर चाहिँ उसँग कुरा गरेको थिएँ, अनि उसले मलाई फोन गर्यो होइन, हरपल तिमी कहाँ हो भन्यो होइन। मैले चाहिँ अटोमोबाइल्समा छु भनेको, अनि अस्ति भर्खर किनेको मोबाइल होइन फेरि नयाँ किन्नुपर्छ भनिदियो। अनि विदेश जानु पर्दाखेरि चाहिँ एयरपोर्टमा तिमी हतार नगर, सँगै जानुपर्छ, त्यहाँ बोर्डिङ पास गर्नुपर्छ भनेको ला हो र म त सरकारी स्कुलबाट पढेर आएको भन्नु। के छ मकैबारी दरेम दरेम?
हरियो काँक्रो कर्याम कर्याम।
आज चाहिँ अनि तपाईँले चाहिँ साडी किन लाएर नआउनु भएको भन्नु त?
कोही ढल्छन् कि भनेर।
ओहो, ढलिसके।
ढल्ने होइन, तपाईँ आएको देखेर आज जिन्दगीमा पहिलोचोटि एकैचोटि यति धेरै राम्रो राम्रो केटीहरू आएको। विशाल दाले स्क्रिप्ट बिर्सेर कहाँ पुगिसक्यो कहाँ पुगिसक्यो।
हर्बलजी, सबैसँग कुरा गर्ने, गीताजीसँग चाहिँ नगर्ने?
हजुर, होइन, सबैसँग दुश्मनी मोलेर हुँदैन नि विशाल दा, कोही कोही त आफ्नो साथी पनि चाहिन्छ क्या। तर अब यस्तै हो होइन, अब यो गीत सङ्गीतको कुराहरू गर्दाखेरि चाहिँ यस्तै छ। मेरो चाहिँ कुनै कुनै सिनेमा फ्लप भएको जस्तो गरेर आजको पर्फर्मेन्स पनि सुपर डुपर हिट भइसकेको छ भन्दै अब धेरै नबसौँ ल, योभन्दा धेरै बेइज्जत त के हुनु र आफ्नो।
जाने?
बाजा घन्काउँदै लिएर आउनु बुहारी लगन जुराउँदै, बाजा घन्काउँदै नहिँड्नु ए दाजु साइत जुराउँदै। सुन ए भाइ भनेको मन तिमीहरू भयो लका जवाना। ए मेरो दाजु हतार नगर, सानै त छ नि हाम्रो उमेर।
उ गरेर चाहिँ, उ गरेर चाहिँ, उ गरेर चाहिँ, उ गरेर चाहिँ डान्स गर्नु मात्रै भएन कि माथि चाहिँ उ गरेर चाहिँ आज त जसरी पनि तेरो लागि केटी मैले छनौट गरेर ल्याउने नै भइसक्यो त। उ गरेर चाहिँ कता गयो फेरि यो, कता गयो फेरि यो, कता गयो फेरि यो?
अब फेरि मेरो ठुलो बाले एकापट्टि आँखा देख्दैनन्। ठुलो बा यता छु, यता।
यति कस्तो गरेर लु छिटो, म केटीले पर्खेर बसेको होला, ढिलो भइसक्यो, छिटो आइज, छिटो आइज। कता गयो फेरि यो? यसले फेरि देब्रे कान सुन्दैन, छिटो ढिलो भइसक्यो।
बडा ए ठुलो बा जाने चाहिँ कहाँ हो?
हो, मलाई पनि जाने नि, मलाई यस्तो ड्रेस लगाइस् कहाँ जान्छस्? उसलाई चाहिँ फेरि बिहा गर्नुपर्छ भन्नु मात्रै पर्छ, मङ्सिर 1 गतेदेखि यो ड्रेस लाएर बसेको बस।
ए ठुलो बा, मलाई यो लुगामा बाहेक अर्को लुगामा केटी दिँदैनन् क्या ठुलो बा, फिक्स दिँदैनन्, मलाई थाहा छ ठुलो बा।
है दिँदैन दिँदैन।
मलाई सबैभन्दा ह्यान्सी देखिने नै यही लुगामा हो बडा बा। ल हेर त यहाँ, टक्क टक्क टक्क, एउटा बेहुली पोज ठुलो बा, टक्क टक्क टक्क, एउटा यस्तो ढल्केर ढल्केर ठुलो बा, ढल्केर
दामी दामी।
के गर्छु यो बगुला, के भयो?
ढल्केर, चट्ट चट्ट।
मरिसक्यो बगुला।
चट्ट।
नाटक बढी गरेर गर्छस् क्या त, उ गरेर चाहिँ, उ गरेर चाहिँ जहिले यस्तै। तर यो धेरै धेरै यो नाटक गर्ने बानीले गर्दाखेरि कति केटी क्यान्सल भयो भयो। उ गरेर चाहिँ
यो लुगा मलाई सबैभन्दा बढी ह्यान्सी देखिन्छ क्या।
देखिन्छ देखिन्छ। यसलाई चाहिँ अहिले यस्तो राम्रो देखिन्छ, भुवन केसी पनि देखिएको छ।
ओहो, thank you है ठुलो बा।
यत्राको thank you, गोबरमा लडेको भुवन केसी देखिएको छ। कतिवटा केटी फाइनल गरिसक्यो यसले, प्यार प्यार प्यार। अस्ति भर्खर एउटा नर्स पनि फाइनल गरिदिएको थियो। ऊ गरेर चाहिँ नर्स फाइनल गरिदिएँ। अब बिहा गर्छ होला केटालाई, कन्फर्म भयो, खुसी भयो भनेको त नर्स त हुँदैन बुढाबा, नर्स त मरिगयो नि हुँदैन बुढाबा, यो त लागु औषधमा फसेको रहेछ, झोलाभरि सुई छ भनेर क्यान्सल गर्नु मऱ्यो।
नर्ससँग त बिहा गर्नु हुँदै हुँदैन क्या बडा बा, हुँदै हुँदैन क्या। नर्ससँग कसरी बिहा गर्नु? आफूले बिहा गरेर ल्याएकी बुढीलाई घरमा सिस्टर भनेर कसले भन्छ?
आज तैँले भने जस्तै उ गरेर चाहिँ उ गरेर ऊ हुने खालको, तैँले भने जस्तै खालके ठ्याक्कै तेरो हैसियत पनि मिल्ने, छरिती, सुशील, ज्ञानी, ए हिँड्दा पनि लचक लचक, आहा 32 गुणले युक्त एउटी मैले युवती चाहिँ यहाँको कुल खानदानमा कुरा गरिरहेको छु।
ओके,
कता छिन् कुनै सानो माया, यस्ती राम्री हिसी परेकी छिन् सानो माया। यस यो वान पिसै छ त नि संसारमै, वान पिस।
ल ल ल,
ठुलोबा यता यता बस्ने हो तपाईँ?
कुन चाहिँ यो को सानो माया, सानो हेर त, हेर त, हिँडाइ हेर त, हिँडाइ।
तपाईँ
ओहो, बारुली कम्मर हेर त, बारुली कम्मर उ गरेर चाहिँ बारुले कम्मर हेर्न त्यहाँ।
ए ठुलो बा, यो त सानो माया भन्दा नि ठुलो माया रहेछ त।
हौ
ए ठुलो बा, यो त बारुले कम्मर भन्दा नि बारुलाई टोकेर सुन्निए जत्रो कम्मर भयो त।
हौ, कस्तो शील स्वभाव हेर्दा हिँडाइ हेर्दा हिँडाइ हाँस हिँडे यस्तो छैन।
चिया त ल्यायो, दुइटा शिखर आइस पनि।
मैले फेरि यो चिनी भएको कि नभएको, चिनी भएको खाने गरेको थिएन। हेर्दा कति संस्कारी छौ।
चिनी छैन यसमा, चिनी छैन।
चिनी छैन भने चेक गरेर दियो। Thank you
ए बडा बा, मलाई यो केटीसँग भन्दा त बरु यो बृहस्पति ग्रहसँग बिहा गरिदेऊ,
है। किन
कमसेकम त्यो अलि सानो छ कि। यो त भएन क्या बडाबा अलि।
किन भएन? चार आना छ ढुक्क हो न। यतिको केटी पाएर पनि चार आना पाउनु त हाम्रो भाग्यको कुरो हो नि ल।
अब जहाँ अब 4 आना घडेरी दिएर के गर्नु हो बडाबा? यो केटीले पलेटी मारी भने 6 आना ओगटी चाहिँ अनि
हे घर र गाडी पनि छ गोरु घर।
घर र गाडी छ भने त हुन्छ ठुलो। ल
ल तिमीहरू चाहिँ कुरा गर, म उतापट्टि बसेर उ गर्छु है।
ल के गर्नु, तिमी उता बस्छौ कि हामी उता जाउँ?
म उता बस्छु। हो त्यहाँनिर फेरि भण्डारीले कप भन्नेलाई
के यहाँ भुइँमा बस्छ तिमी?
होइन होइन, म त्यो भण्डारीले हटाइहाल्छु नि त्यसलाई। तिमीहरू त्यो
तर ए बडाबा, ओए ए बडाबा, मलाई त्यो केटीहरूसँग बोल्न साह्रै लाज लाग्छ क्या।
उता है
जाउँ तिमी एकछिन बोल्दैौ।
यस्तो त छ नि। हरेक कुरोमा बडो बाबुलाई पठाएर हुन्छ त। म अहिले पनि हरेक कुरोमा जान मिल्छ त। फेरि ऊ गरेर फेरि अहिले म गएँ भने त फेरि ठुलियामा होला त। फेरि उ गरेर चाहिँ गर गफ गर्नु त, गफ गफ cup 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 जा, कप कप जा।
त्यहाँ गएर चाहिँ के भन्ने हो त?
हे तेरी कस्तो यो कस्तो लट्ठाप्रो छ कि यो केटो। ऊ गरेर चाहिँ ऊ गरेर चाहिँ ऊ गर्छु, ऊ गरेर ऊ गरेर ऊ गरेर ऊ गरेर ऊ गर्छु भन्दै नि त।
म तिमीलाई उ गरेर चाहिँ उ गरेर उ गरेर उ गरेर उ गरेर उ गर्छु।
हजुरको फर्स्ट टाइम हो?
हे तेरी कस्तो गोरु, के बुद्धि हो तेरो? के भनेको त्यो ऊ भन्नु, ऊ गरेर चाहिँ ऊ गरेर ऊ गर्छु, उसले चाहिँ उसरी राख्छु भन्नु, ऊ गर्छु
त्यही त भने हो नि, उ गरेर चाहिँ उ गर्छु उ गर्छु। ल
ठ्याक्कै त्यही नभन्नु। ऊ गरेर चाहिँ म तिमीलाई चाहिँ ऊ गरेर चाहिँ ऊ गर्छु अनि ठुल्ठुलो कुरो गर्नु, यस्तो तारा ल्याउँछु, यो झार्छु, ऊ गर्छु, म खुसी पार्छु भन्नु ऊ गर्छु।
ल ल ल, तिमीले जे भन्नु त्यही गर्ने।
हट
ल
हजुरको फर्स्ट टाइम हो?
ब्याकग्राउन्ड म्युजिक थियो ठुलो बा।
हे हे मैले जीवन त्यो गरेँ ऊ गरेँ रु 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 रु।
ल ल ल,
हे गुरु के गरेको ऊ गरेँ यो
तिमी आफैले रु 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 भने होइन भने।
रोमान्टिक हुँ भनेर रु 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 भनेको के?
ए okay okay, background music okay.
Background music.
ल डन डन डन, बस बस बस।
हे हे हट रु रु कप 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 कप
हजुर कति वर्ष हुनुभयो?
ओहो, यो त ठ्याक्कै पढेकै क्वेसन आयो नि त। यस, म अब तपाईँलाई के ढाँट्नु, 35-36 वर्षको भएँ, तर त्यस्तो देखिन्न है। अनि तिमी चाहिँ कति वर्षकी भयो?
सोच
म 18। ठ्याक्कै देखिन्छु है।
हाम्रो त जोडी कस्तो मिल्ला जस्तो भयो नि बडाबा। हेर त, म उमेरमा डबल, यी शरीरमा डबल, हाम्रो त जोडी मिल्ला मिल्ला जस्तो भयो। म कतिको रोमान्टिक भइरहेको छु त ठुलो बा।
भइरहेछ। अझ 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 अझ
अनि सुन, ए बडा के हो यो?
यो के गरे? रोमान्टिक गराएको नि उसलाई फेरि रुरु भनेर रुन थाल्छ। के गर्ने त उसलाई यो रोमान्टिक
पशुलाई जस्तो नगर नि ठुलो बा।
तेरो बुद्धि बस्छ जस्तो छ त गोरु। अनि कप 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 हामी पनि कप कप
ए
बेउरी हाँसी गोरु cup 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 हाँसी हाँसी बेउरी हाँसी कप कप।
जाऊ, यो कप्ने काम जति सबै तिमी गरेर आऊ। Cup cup cup.
यतिकै यहाँ मान्छेलाई नहँस नि, क्यारेक्टर बस्न गाह्रो भयो हो उ चाहिँ। ल ल फेरि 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 कन्टिन्यू कन्टिन्यू।
मान्छे यहाँ नर्मस भएर पिसाब निस्केला जस्तो भइसक्यो।
ल ल ल फेरि फेरि
सुन्नुहोस् न, हजुरको
अब पुछार पनि उचालिदेऊ।
धेरै नौसी धेरै नौसी धेरै नौसी, जा जा जा,
एकछिन क्यारेक्टर गयो।
सुन्नुहोस् न, हजुरको काम कमाइ आम्दानी कति छ?
हजुर ले काम सोधिरहेको बडा बाबु।
दे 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 दे,
हामी जतिको खानदानी मान्छेले काम गर्नुपर्छ त। चारवटा बात बोलेको भरमा खान पुग्छ हामीलाई। चाबेल गौशाला कोटेश्वर चाटबाट, चाबेल गौशाला कोटेश्वर चाटबाट, चाबेल गौशाला कोटेश्वर चाटबाट। ठिक हुँदै छैन बडा बा?
धेरै धेरै।
अनि तिम्रो भविष्यमा योजना चाहिँ के छ त?
त्यस्तो त केही छैन, बुढा विदेशबाट 2 वर्षपछि आएपछि व्यापार गर्ने।
बडा बा,
के भयो के भयो उग्रेछ के भयो?
यसको त अनि बुढो विदेशबाट आउँदैछ अरे त।
अनि के भयो त? आइफोन मगा नि त मुला नि। कहिले आउँदो रहेछ कहिले आउँदो रहेछ?
हामीले माग्न केटी माग्न आएको कै बुढो 2 वर्षपछि विदेशबाट आउँदैछ अरे बडा बा।
2 वर्षपछि?
अँ
ए त्यसो भए ठोक्दै बिहा गर बिहा गर बिहा गर बिहा गर। 2 वर्ष ढुक्क भयो त, अरू केटी खोज्नु पर्ने भयो त उ गरेपछि।
हे तरे बडा, यस्तोसँग चाहिँ बिहा गरिँदैन है, तिमी नै गर।
हो र? मान्छे त मान्छे त
छे, कस्तो कस्तो मान्छेहरू आउँछ के,
मान्छे त मेरो घर जान्छ त।
छे कस्तो कस्तो मान्छेहरू आउँछ के, मेरो त जिन्दगी नै दिपाएको जस्तो भइसक्यो, आउँछ हेर्छ जान्छ। कस्तो लाज सराउनु भएको क्या, थुक्का।
यो भतिज, यो त संस्कार नभएको केटी रहेछ यार।
म त जान्छु।
जुन आँखो बिरामी छ त्यसैमा थुकी कहाँ थुकी थुकी हेरेर कहाँ थुकी चाहिँ यार, यो त बढी कता थुकी हेरेर
हे तरे बडा बा, उसले त लोटाले हानिरहेको थियो होला, तिमीले त समुद्रै हान्यौ नि।
छोडिदे बाबु। बस यो बस, यो लठेप्रीले तँलाई मन नपरेर के भयो?
अँ
मेरो भतिज त भुवन केसी हो त। मेरो भतिजीलाई त म राम्री राम्री जिम गरेको खालको केटी देखाइहाल्छु नि।
खोइ कहाँ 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 छन् त तिम्रो?
यहाँ छ नि, यहाँ मनमा होइन कि फोटो छ भित्र।
ए
तँलाई त जिम गरेको च्वाक च्वाक केटीहरू म उ गरेर चाहिँ ऊ के ऊ यहाँ फोटो झिक्दैछु यहाँनिर जिम गरेको राम्रा राम्रा केटीहरू फेरि मैले त अहिले यहाँ ब्याकअपमा राखेर हिँड्छु, कहाँ छिरे फेरि राम्रो
केटी भेटेपछि अड्काइहाल्छौ कि तिमी, छिटो छिटो न।
निकालेछु के उ गरेछु। यो केटी कस्ती छ?
ए तरे
जिम गरेको जिमको सबभन्दा राम्रो केटी यही हो।
यो त भण्डारी हो क्या ठुलो बा,
भण्डारी होस् कि राउत होस् कि निरौला होस्, तँलाई केटी भइगयो नि।
यो विशाल भण्डारी हो क्या ठुलो बा।
थुक्कै कहाँबाट पऱ्यो यो?
यो अर्को राम्री राम्री केटी चाहिँ देखाउने।
योसँग बिहा गर्छस् त योसँग?
को हो त्यो?
अञ्जली
यो त अञ्जली अधिकारी होइन? हुँदैन ठुलो बा, हुँदैन हुँदैन,
के हो राम्री छ त यो? हिट छ हिट।
रूपले मात्रै हुँदैन हुँदैन हुँदैन।
किन
नाइ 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 नाइ, अञ्जली अधिकारीसँग बिहा गरौँ भने त मध्यराति अरेले काँडैले मलाई चसै चसै, अरेले काँडैले मलाई चसै चसै गरिनु भने त बाहिरबाट सुन्नेलाई त लाजै हुन्छ नि बुढा।
त उ गरेपछि गीता ढुङ्गानासँग बिहा गर। तिनले त यसो भन्दा नि भन्दिनन्, मायालुले बोलायो बेलुका जाउँ किन त सोध्छिन्। कति संस्कारी छिन् हेर त।
हुन्न हुन्न, ढुङ्गानासँग त झन् बिहा गर्नै हुन्न बडा।
किन
अब बिहा गरेपछि हनिमुन सनिमुन गइएला, पोखरा गइएला, धरान गइएला, ढुङ्गानासँग बिहा गरेर धरान पुगेला, अर्को साम्बाङले टिपेर गाह्रोमा हालिदिएला, अनि बिहा चाहिँ म गर्ने, उचाल्ने चाहिँ अर्को साम्बाङ। हुँदैन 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 बडा, हुँदैन।
अब के गर्छस् त? एलिनासँग बिहा गर्थिस् होला रायमाझीसँग?
हो एलिना मिलाइदेऊ ल।
मिल्दैन त्यो त, मिल्दैन बाउ, त्यो त कृषि मोडल हो।
कृषि मोडल भने चाहिँ के हो नि फेरि?
ल उसले गाएको के अरे नाचो गीतहरू हेरेको छैनस्? मकैबारी दरम दरम हरिया काँक्रा कोरेम कोरेम, कामी दाईको घन ठोकाइ, माइला दाईको मल बोकाइ, हल जोत्ता सुवा सुवा भए म फुवा फुवा। सबैभन्दा कृषि क्रान्ति मोडल उही त हो गरेपछि।
हो यही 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 ठिक हुन्छ, यही ठिक हुन्छ ल।
अब यो तँलाई ठिक भएर उसलाई ठिक हुँदैन, के गर्छस् गरेपछि?
हेत्तरे, अब यो केटी पनि भेटिएला जस्तो नि छैन, तर हामीले नि बडा बा, यो हाम्रो गम्भीर विष्ट छ नि, हजुर, हामीले गम्भीर विष्टलाई चाहिँ मेरो बिहेमा अगाडि नै बोलाउनुपर्छ है।
बिस्टे बिस्टे हो। किन
अनि घरमा कलर कसले लाउँछ त बडा?
त्यही गम्भीर विषयलाई कलर लाउन लाउँछ नि त कसैले, बर्जर पेन्सिल लाउने नि कलर लाउन त।
ए
टाइटल स्पोन्सर हो नि त, हल्का चाप्ने दिनु पर्ने हो चाहिँ।
त्यही टाइटल स्पोन्सर भएर होला यहाँ 5 जनाले मात्रै ताली बजाउनु पनि बडा। तर बडा मैले यो हाम्रो मौसम हिमाली हुनुहुन्छ नि, उहाँलाई चाहिँ मैले मेरो बिहेको कोरियोग्राफी गर्न दिन लागेको छु बडा।
जिन्दगीमा सब थोक गर्नु, यो कोरियोग्राफरलाई बिहे चाहिँ कोरियोग्राफी गर्न नदिनु। फेरि त स्वागत पनि कोरियोग्राफी गर्छ भने यिनीहरूले।
अब के गर्ने त बडा?
अब यसो गर्ने, अब यहाँ भएको एउटा बाँकी छिन्, तेरो त आँखा नला तैँले, यो को बाँकी छिन् भन् त, हेर्छ उ गरेछ
कविता।
कविता कविता न्युपाने ल फिक्स कविता न्युपाने
अनि कविता हो, कविताले त आँखा नला तैँले। के को फिक्स हुन्छ, यो त ठुली आउनुपर्छ तेरो। यो एपिसोडमा राम्री तैँले पाइनस्, अर्को एपिसोडमा चुवाक चकाउँदैछ नि, त्यति मिलाउँला।
कन्फर्म हो नि?
100%।
मेरो भएको यो एउटा लुगा मैली सक्यो है फेरि।
यो मङ्सिरमा तेरो जसरी पनि बिहा हुन्छ नि नानीहरू।
ए बडा साँच्ची हुन्छ नि?
होइ कतापट्टि यसो कान हुन्छ।
एनिवेज यहाँहरू छैजनालाई धेरै धेरै धन्यवाद छ। ओके, आफ्नो त्यस्तो व्यस्त सेड्युलको बावजुद पनि तपाईँहरू हाम्रो यो कार्यक्रमको इन्भिटेसन स्वीकार गरेर आइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अनि म दर्शकहरूलाई के आग्रह गर्न चाहन्छु भने एउटा म्युजिक भिडियो गर्नको लागि धेरै गाह्रो हुन्छ, उहाँहरूले काफी धेरै मेहनत गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो निस्केका म्युजिक भिडियोहरूलाई एकदम धेरैभन्दा धेरै हेरेर तपाईँहरूले मन पराइदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, जसले गर्दा चाहिँ एउटा कलाकारलाई अगाडि बढ्न हामीले दिने भ्युज र लाइक र कमेन्टले नै उहाँहरूलाई त्यो अगाडि बढ्ने हौसला मिल्नेछ। एकचोटि उहाँहरूको हौसलाको लागि ताली बजाउँ प्लिज। गम्भीरजी र मौसमजीलाई पनि धेरै धेरै धन्यवाद आजको यो कोअर्डिनेसनको लागि।
Thank you दाइ, यसरी निम्तो दिनुभयो, बोलाउनु भयो। म त यसो सोचिरहेको थिएँ कि यहाँ आउनको लागि चाहिँ फिल्मै बनाउनु पर्छ कि जस्तो लागिरहेको थियो। धन्न सम्झिनु भयो म्युजिक भिडियोको हाम्रो फिल्मलाई पनि होइन, नभए धन्नै मैले फिल्म बनाइसकेको थिएँ।
ओके, धेरै धेरै धन्यवाद। गम्भीरजीले सिनेमा गर्दै हुनुहुन्छ, त्यसको लागि धेरै धेरै शुभकामना।
Thank you so much दाइ।
ओके, उहाँहरू सबैको म्युजिक भिडियोहरू हेरिदिनु होला। हामी फेरि भेट्नेछौँ आउँदो मङ्गलबार। तबसम्मको लागि तपाईँहरू हाँस्दै गर्नुहोला अनि हामी हँसाउने तयारी गर्दै गर्छौँ। Thank you.
Berger Paint presents Comedy Night with Champions. Title sponsor
Silk Range from Berger Paints.
Powered by Sun Nepal Life Insurance. Powered by Honda. Co-sponsored by Current 2-in-1 Chatpat Noodles. Internet partner
Dish Home internet भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Pipes and fittings partner Dolphin Pipes and Fittings. जीवनभरको सुरक्षा। Skin care partner
Face wash, दागरहित छाला र कोमल सफाइको लागि।
Plumbing partner
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Supported by Sunban. Supported by
Malko Store, free delivery America भरि। www.malko.store।
We are with Lumbini Lions. Ticketing partner
अब हरेक day my pay.
Makeup partner Plus Beauty Studio. Digital partner OSR Reality, exclusively on Himalaya TV SD. It's a presentation of 3 Production.